न्युज एन्टरटेनमेन्ट इभेन्ट, यो हो मयूर टेलिभिजन।
नमस्कार, यहाँहरूलाई स्वागत छ मयूर टिभीमा। हामी पोखरा वडा नम्बर 3 तेर्सापट्टि स्थित सिएम स्विमिङ पुलमा छौँ। यहाँका गतिविधिहरू हजुरहरूको सामुमा प्रस्तुत गर्दछौँ।
है, फोटो खिच्नुभन्दा अगाडि यसरी मिलाएर राखिदियो कति सजिलो।
लान्ने सजिलो हुन्छ, उचाल्न यहाँ उचाल्न सजिलो हुन्छ कि
राखेपछि उचाल्न सजिलो हुन्छ क्या, त्यो सोही राख्दाखेरि त
यो पानी यसै खेर हो यो।
नमस्कार, यहाँलाई स्वागत छ।
नमस्कार।
हजुरको छोटो परिचय दिनु न है।
हुन्छ, हस्। अब मेरो नाम सुमन श्रेष्ठ, तेर्सापट्टि वडा नम्बर 3।
अनि अहिले चाहिँ कति दिन जति भयो हजुरले चाहिँ यहाँ खाना वितरण, निःशुल्क खाना वितरण गर्नुभएको?
आजसम्म पाँचौँ दिन भयो।
हजुर चाहिँ अब यसमा स्टप गर्नुहुन्छ कि निरन्तर दिइराख्नु?
हामीले चाहिँ निरन्तर यो लकडाउन थपिए पनि हामी फेरि निरन्तर यो चाहिँ कार्यक्रम हामी बनाइरहेको जाने जारी रहन्छ।
सरकारले चाहिँ होइन एउटा डिस्टेन्स पनि मेन्टेन गर्नु भन्नुभएको छ, हजुरहरूले चाहिँ कतिको यसलाई पालना गर्नुभएको छ?
अब यसमा खानासाना राख्ने पन्जा मास्क लगाएर राम्रै हिसाबले हामीले गरिरहेका छौँ।
यो ओडाभित्र मात्र होइन कि बाहिर पनि हुन्छ नि, कतिजनालाई चाहिँ दिनमा कतिजना जतिलाई चाहिँ हजुरहरूले चाहिँ हेल्प गरिराख्नु भएको छ?
लगभग भने 500 550 जति छ दिनमा, एक दिनमा।
यहीँ गणेश टोलमा मात्र होइन कि
हामी सबै ठाउँमा, कहिले गणेश टोल कहाँ कहाँबाट आयो, कहिले हिजो उहाँ के अरे बिरोडा गयो, अब आज चाहिँ कुनर छ, गणेश टोल छ, माथि नदीपुर छ, ठाउँ ठाउँ जहाँबाट
गाडीको व्यवस्था पनि छ भन्नु?
छ, हामीसँग गाडी दुई तिनवटा छ, त्यसको व्यवस्था नि दाजुभाइले गरिदिया दिनुभएको छ।
अनि अन्य यो खानाको लागि मात्र हजुरहरूलाई कि कल पनि आउने हुन्छ कि कसरी हजुरहरूले थाहा पाउनुहुन्छ कि यहाँ त्यहाँ जानुपर्छ भनेर?
हिजो अस्ति हामीले फोन मार्फत पनि बोलाएको छ कि टोलबाट कहाँ दुई चार ठाउँबाट ल आउनुहोस् तपाईँहरूलाई हामी यसरी चामल दिन्छु, सहयोग गर्छु भनेर दुई ठाउँमा दुई तिन तिन ठाउँबाट हामीले हिजो कोहीले 2 बोरा, कोहीले 3 बोरा, कोहीले 10 बोरा पनि दिइरहेछ, चामल, तेल, नुन सबै दिइरहेछ, सबैबाट सहयोग हामीले प्राप्त भइरहेको छ।
अरूहरू अन्य अझै पनि पाउनु भएको छैन धेरैजनाले होइन, उहाँहरूलाई चाहिँ कसरी हजुरहरूले कन्ट्याक्टमा लिएर आउनु भएको छ?
अब हाम्रो यो सबै ठाउँमा पुगिरहेछ, ठाउँ ठाउँमा। अब जहाँ जहाँ त्यस्तै एकदम दलित वर्गहरू छ, सुकुम्बासी छ, त्यो त्यो ठाउँमा हामीले चाहिँ वितरण गरिरहेको छौँ। उनीहरूको माग छ, बढाएर छ, हामी त्यो एरियामा हामी गएकै छौँ।
एउटा यो क्लबद्वारा चाहिँ हजुरहरूले खाना वितरण गर्नुभएको छ है, अन्त्यमा चाहिँ के भन्न चाहनुहुन्छ हजुरले हजुरको तर्फबाट?
यो चाहिँ कोरोना चाहिँ सकभर चाँडै नै हटेर जाओस्।
लान्ने सजिलो हुन्छ, उचाल्न यहाँ उचाल्न सजिलो हुन्छ कि
राखेपछि उचाल्न सजिलो हुन्छ क्या, त्यो सोही राख्दाखेरि
दाइहरूलाई स्वागत छ मयूर टिभीमा।
धन्यवाद।
हजुरको परिचय बताइ।
मेरो नाम चाहिँ राजन श्रेष्ठ, म चाहिँ अध्यक्ष भिन्तुना युवा क्लब पोखरा तेर्सापट्टि 3 को।
हजुर, यो क्लबको चाहिँ एउटा प्रेसिडेन्ट भएको कारणले चाहिँ होइन खाना वितरणमा चाहिँ हजुरको पनि ठुलो रोल छ भन्नु।
हजुर, हामीले यो चाहिँ अब कोभिड-19 को कारण यो विश्व महामारीको रूपमा फैलिएको अवस्थामा हामीले स्थानीय स्तरमा के गर्न सक्छौँ र विपन्न, विशेष गरी विपन्न वर्ग र मजदुरहरू, दैनिक ज्यालादारी गरेर खाने मजदुरहरू र विशेष गरी भाडामा बस्ने भन्नाले भाडामा बस्ने जो कोहीलाई समस्या छ, किनकि जो विद्यार्थी पनि हुनुहुन्छ नि उहाँहरू चाहिँ लकडाउनको कारणले न घर जान पाइराख्नु भएको छ, न पैसा घरबाट पठाउन चाहे पनि पाइराख्नु भएको छैन र यहाँ चाहिँ खानाको पनि समस्या छ।
सबै यी वर्गहरूलाई लक्षित गरेर हामीले चाहिँ यो निःशुल्क खाना वितरण कार्यक्रमको आयोजना गर्दै आइरहेछौँ। हामीले चाहिँ यो 20 गतेदेखि सुरु गरेका हौँ होइन। हाम्रो चाहिँ दैनिक 500 भन्दा बढी, 500देखि 600 बिचमा खाना वितरण भइरहेको छ र हाम्रो चाहिँ उद्देश्य चाहिँ लकडाउन अवधिभरि खुवाउने हाम्रो लक्ष्य छ। अब त्यसमा त्यो व्यवस्थापन,
अब त्यसको लागि चाहिँ म्यानेजमेन्ट चाहिँ कसरी हेरिराख्नु भएको छ? अब लकडाउन अवधिभर हजुरहरूले खुलाउने एउटा लक्ष्य छ हजुरहरूको होइन, यसको लागि त अब कुनै न कुनै एउटा फन्ड रेज कसरी गर्नुभएको छ?
हामीले चाहिँ सर्वप्रथम त अब स्थानीय स्तरमा हामीले क्लबले पहिलेदेखि गरिआएको कार्यक्रमहरू र हाम्रो समाजसेवी जो चाहिँ यस्ता कार्यक्रमहरूलाई सहयोग गर्न आतुर हुन्छन् उहाँलाई सम्पर्क गरेर हामीले पहिला चाहिँ कार्यक्रम सुरु गऱ्यौँ। त्यसपछि कार्यक्रम सुरु गर्दै गर्दा हाम्रो कार्यक्रमबाट प्रभावित भएर अरू स्थानीयहरूले पनि चाहिँ सहयोग गरिरहेका छन्। त्यस्तै अब तपाईँहरू जस्तो मिडियाकर्मीहरू आएर पनि हाम्रो प्रचार गरिराख्नु भएको छ हाम्रो कार्यक्रमको। अनि हामीले पनि आफ्नो यो विभिन्न के अरे यो सोसियल मिडियाहरू युज गरेर हामीले चाहिँ प्रचार गरिरहेका छौँ, हामीले कार्यक्रमको पोस्टहरू गरिरहेका छौँ। त्यही कारणले हामीलाई चाहिँ अहिले यो अब अलिकति डिजिटल युग पनि भएको हिसाबले त्यो प्रचार त्यसरी गरिरहेका छौँ र सहयोग पनि डिजिटल्ली पनि हामीलाई सहयोग आइरहेको, जस्तै भन्नाले कास्की जिल्ला बाहेक अथवा विदेशबाट पनि।
अब चाहिँ लकडाउन त अझै थप भइरहेको छ होइन, अब यसको लागि चाहिँ हजुरहरूले चाहिँ कसरी एउटा सेड्युल चाहिँ कसरी मिलाउनु भएको छ?
हाम्रो पहिलेदेखि योजना थियो। अब लकडाउनको बारेमा त अब त्यो बेला भन्ने सक्ने स्थिति थिएन, तर हाम्रो अनुमान चाहिँ सायद लकडाउन लम्बिन्छ होला भन्ने त्यो प्लानमै हाम्रो पनि त्यो अनुसारको प्लान गरिरहेको छौँ। त्यसै गरी आज लकडाउन लम्बिएको अवस्था छ। त्यही गरेर हामीले चाहिँ लकडाउन अवधिभरि चाहिँ खुवाउन सक्ने गरी व्यवस्थापन गरिरहेका छौँ। अहिले अब जस्तो लकडाउन सायद 10 दिन थपिएको छ होइन, 10 दिन थपिएको अवधिमा अब हाम्रो सहयोगको रेसियो र हाम्रो खर्चको रेसियो हेर्दाखेरि 10 दिनसम्म हामीले धान्न सक्ने गरी हामीले व्यवस्थापन गर्न सक्छौँ।
खानाहरूमा चाहिँ हजुरहरूले के के बाँडिराख्नु भएको छ?
खानामा हामीले विशेष गरेर पहिलो दिन त यो पुलाउ र तरकारी बाँड्यौँ है, जस्तो अनि त्यसपछि भात दाल तरकारी है, त्यसरी नै हाम्रो आज पाँचौँ दिन। त्यसरी नै आज हाम्रो चाहिँ मेन्युमा चाहिँ पुलाउ र अन्डा करी छ।
आजकोमा चाहिँ पुलाउ र अन्डा। अनि यसमा इन्भल्भ हुनुभएको चाहिँ कतिजना हुनुहुन्छ? कुनै हजुरहरूसँग कुनै इन्भल्भ एज अ पार्टनर हुन्छ नि त, एउटा तेर्सापट्टि भिन्तुना युवा क्लब मात्र हो कि अरू पनि इन्भल्भ हुनुभएको छ?
हामीले आयोजना त भिन्तुना युवा क्लबले मात्र गरेका हौँ र हाम्रो कामबाट प्रभावित भएर हाम्रो तेर्सापट्टि स्थित विभिन्न सङ्घ संस्था तथा विशेष गरी यो तेर्सापट्टि ल्यामो पुचका भाइहरूले भोलिन्टियरको लागि सहयोग गरिरहेको छ।
हजुर, अनि हजुर चाहिँ के मेसेज दिन चाहनुहुन्छ कि मयूर टिभी हेरेर बस्नुभएकोहरूलाई?
अब यो विषम
एउटा प्रेसिडेन्ट भएर मात्र होइन कि एउटा क्लबकोबाट पनि के मेसेज दिन चाहनुहुन्छ?
क्लबको भन्दा पनि म यो एक भनौँ मानवताको हिसाबले यो विषम परिस्थितिमा हामीले आफ्नो स्थानीय स्तरबाट जे सक्छौँ त्यो गरौँ। र जस्तो हामीले अहिले गरिरहेको कार्यक्रम भनेको चाहिँ हुने खानेबाट हामीले सहयोग मागेर जसले चाहिँ सहयोग गर्न सक्नुहुन्छ उहाँले चाहिँ यस्तो अवस्थामा चाहिँ खुलेर आफ्नो भनौँ न दक्ष अथवा मन, पहिलो त मन हुनु पर्यो, मनले भएपछि आफ्नो दक्ष र गक्ष अनुसार चाहिँ सहयोग गरेर आफ्नो स्थानीय लेभलमा तपाईँहरू पनि यस्तै कार्यक्रम आयोजना गरेर चाहिँ भनौँ न विश्व महामारी धेरै ठाउँमा भएको अवस्थामा चाहिँ होइन, यो चाहिँ नेपालको केसमा मात्र नहौँ, विश्वमा अरू देशमा पनि गरिरहेकै छन्। त्यसरी नै यो चाहिँ सन्देश चाहिँ विशेष गरी सम्पूर्ण स्थानीय सङ्घ संस्थाहरूलाई यस्तो कार्यक्रम जस्तो खाना खुवाउने मात्र एउटा कार्यक्रम हुन्छ भनेर म भन्दिनँ, अरू विभिन्न यस्ता कार्यक्रम गरेर अहिलेको विषम परिस्थितिलाई हामीले जुझ्न तयार हौँ भन्ने भन्न चाहन्छु।
नमस्ते भाइ, हजुरलाई स्वागत छ मयूर टिभीमा।
नमस्कार, मेरो नाम चाहिँ नि बिजन उदास।
हजुरको शुभ नाम?
म चाहिँ नि तेर्सापट्टि ल्यामा पुचको चाहिँ नि कोषाध्यक्ष र यो भिन्तुना युवा क्लबको साधारण सदस्य।
अनि हजुरले यहाँ सबै कुरामा हेल्प गर्नुभएको छ होला नि होइन, बाहिर वितरण गर्नेदेखि लिएर यहाँभित्र पनि होइन। अनि हजुरले यो के भन्छ बाहिर चाहिँ कता कतासम्म पुग्नुभएको छ?
हामी चाहिँ नि हिजो चाहिँ नि हाम्रो भनेको उता के अरे घारीपाटन चचौही पार्क छ नि जुन, त्यहाँ टाढा थियो। अनि यो गणेश टोल, अनि आज चाहिँ नि के अरे यो नारायणथान स्थानमा छ होइन, त्यहाँ चाहिँ नि अहिले पानी परेर अब जान पाइएका छैन कि, अब एकछिनमा पानी बिदा भएपछि जाने उस छ कि।
हजुरहरूले यस्तो पानी परेको बेलामा नि घाम नभनिकन पानी नभनिकन खटिराख्नु भएको छ होइन। तपाईँ यो कोभिड-19 छ नि हजुर, यो अहिले लकडाउन भइरहेको छ, यस्तोलाई तपाईँले कुन तरिकाले कुन रूपले लिनुभएको छ, यो कसरी चाहिँ हजुरहरूले म्यानेज गर्नुभएको छ, मेन्टेन कसरी गर्नुभएको छ, डिस्टेन्स, सोसियल डिस्टेन्सहरू अनि यो सेफ्टी युजहरू, अनि त्यसपछि हजुरले अब यो खानाहरूमा पनि कतिको हाइजेनिकहरू उसहरू गर्नुभएको छ?
हजुर, अब कस्तो भन्नुपर्दाखेरि अब काम गर्ने बेलामा त्यस्तो सोसल डिस्टेन्स त मेन्टेन गर्नुपर्छ होइन, तर एक्ज्याक्टली भन्दाखेरि त्यो जब हामी मान्छेहरू काम गर्नुपर्छ उसले यो दियो यो दियो भनेर त्यो एक्ज्याक्टली चाहिँ नि गर्न सकेको छैन है। तर सकेसम्म चाहिँ नि हामीले जस एकदम राम्रोसँगै गर्न खोजेको छौँ।
हजुरले यो जुन ठाउँ छ नि यो सिएम स्विमिङ पुल, उहाँले स्पोन्सर गर्नुभएको हो कि यो ठाउँको लागि के हजुरहरूको?
हजुर, यो चाहिँ नि हामीलाई स्पोन्सर गरिदिनु भएको, हामीले रिक्वेस्ट गरेको थियौँ। 2 दिन जति चाहिँ नि हाम्रो यो कायस्थ गुठी समाज छ कि, त्यहाँ गएर पकायो, जस त्यहाँबाट डिस्ट्रिब्युट गरेको थियो। अनि पछि त्यहाँ ठाउँ चाहिँ नि अलिकति अनम्यानेज साँग्रो भएर अनि पछि हामीले त्यो सिएमको अङ्कललाई भनेर अनि पछि उहाँले चाहिँ नि हुन्छ ल गर भनेर अनि हामीलाई दिइदिनु भएको, स्पोन्सर गरिदिनु भयो।
अब झन् लकडाउन अझै थपिने उसमै छ होइन, अहिले झन् गाह्रो हुँदैछ नेपालमा, झन् थपिँदै आइरहेछ यो सङ्क्रमण कोरोनाको कारणले। अनि तपाईँहरूको अब यो पछिसम्म नै गइरहेको छ यस्तो प्रोसेस?
हजुर, पछिसम्म अब हामीले सकिन्जेल गर्ने होइन, अब सक्दो गर्ने हामीले। अब यो कोभिड-19 भनेको चाहिँ नि अब नेपालमा त नभइकन विश्वभर अब जस्तो विकसित राष्ट्र भनौँ होइन, उनीहरू नि केही गर्न सकेका छैन। अब हामी जस नेपालमा बसेर यतिको गर्न सक्नु पाउँदाखेरि चाहिँ आफूलाई चाहिँ एकदम जस राम्रो काम गरेको जस्तो लाग्छ क्या।
तपाईँले चाहिँ यसलाई यो यहाँ चाहिँ कसरी टाइम म्यानेज गर्नुभएको छ?
यो चाहिँ नि अब दिनभरि खाली नै हुन्छ। अनि बिहान हामी उठेर आउँछौँ, जस 8:30-9 बजेबाट सबैजना बिस्तारै बिस्तारै आएर अनि पछि आफ्नो काम, कोही अब कसैको कटिङ डिपार्टमेन्ट भिन्दै, कसैको अब सामान लिन जाने के के छ होइन, सबैजना म्यानेज गरेर अनि पछि 2-3 बजेबाट चाहिँ नि जस दाईहरूले चाहिँ नि दाई अङ्कलहरूले पकाउन थाल्नुहुन्छ।
हुन्छ, हस्। तपाईँले यो मयूर टिभी हेरेर बस्नुभएकोलाई के भन्न चाहनुहुन्छ?
अब सबैजना घरमा बसौँ, स्टे हेल्दी है, त्यही अनुरोध छ। धन्यवाद।
धन्यवाद भाइ।
दुईटा दिएको होइन, दुईटा दाजुभाइले। यहाँ खाना जति भन्यो नि छ के अहिले आउँछ नि त।
दाइ नमस्ते, मयूर टिभीमा स्वागत छ हजुरलाई।
नमस्ते। हजुर, धन्यवाद।
हजुरको शुभ नाम?
मेरो नाम अनिल उदास।
अनि हजुर चाहिँ यो भिन्तुना युवा क्लबको हजुर चाहिँ के हुनुहुन्छ?
म एक्चुली सल्लाहकार जस्तै हो। अब भाइहरूको क्लब हो, त्यो भाइहरूको क्लब भएको हुनाले मैले भाइहरूले जुन सपोर्ट मागेको थियो यसरी लकडाउन बेलामा अब हामीले पनि खाना खुवाउनु पर्छ भनेर भनेको थियो, त्यसमा चाहिँ मैले पनि हस्तेमा हात दिएको हो।
हजुर चाहिँ मेन गरेर यहाँ चाहिँ किचन डिपार्टमेन्ट सम्हाल्नुहुन्छ होइन? के के
हजुर, किचन डिपार्टमेन्ट हेर्छु।
किचनमा गर्नुभएको छ? हजुरले यहाँ यो भिन्तुना क्लबबाट चाहिँ कति भएर तपाईँले यहाँ काम गर्नुभएको?
यो हाम्रो लगभग 5-6 दिनबाट चाहिँ यो लकडाउनको बिचमा चाहिँ यो भाइहरूको जुन कन्सेप्ट आयो, त्यो कन्सेप्ट आएपछि चाहिँ अब दाइलाई कुकको अलिकति नलेज छ भनेर मलाई अलिकति हेल्प मागेको थियो। त्यो भएर मैले पनि हुन्छ नि त, अब आफूसँग भएको कुरा अलिकति यसो गरौँ भनेर चाहिँ यसो हेल्प गरिदिएको हुँ।
हामीले अब यो किचनको कुरा आएपछि अलि खानामा हुन्छ नि अलिक सरसफाइ चाहिन्छ हामीलाई पनि, अरूलाई पनि होइन। खानामा अलिकति हाइजिनिक प्रोटिन भनेर हुन्छ होइन। हजुरको यो यहाँ चाहिँ कतिको सरसफाइ, कतिको हाइजिन, कतिको प्रोटिनहरूको खानेकुराहरू छ, कति किसिमका छ, त्यो सबै भनिदिनु न।
अब हामीले स्पेसली गरेर चाहिँ अहिले दाल भात तरकारीहरू बनाएको छौँ। अनि कहिलेकाहीँ चाहिँ अब यो अन्डाहरू पनि दिएको छौँ। अनि यसो चाहिँ हाइजेनिक कुरा गर्दाखेरि अब आफूले सक्दो रूपमा चाहिँ आफै खटिएर अब सब भाइहरूलाई नै सम्झाएर यो रूपले गर्नुपर्छ भनेर चाहिँ अब त्यो लगभग न्युट्रियस फुड्सहरू सहितको चाहिँ सबै कुरा चाहिँ हामी चाहिँ प्रोभाइड गरेको छौँ। अनि जुन हाइजेनिक कुरा चाहिँ यसमा चाहिँ सायद राम्रै छ।
अनि हजुरको कन्ट्याक्टहरू कसरी चाहिँ कसरी थाहा पाउँछन् मान्छेहरूले? अब कसैलाई त थाहा हुन्न नि त यो कहाँ छ, के छ, कसरी गरेछ भनेर होइन। हजुरले भन्नुभयो फोनबाट आउँछ भनेर, त्यो चाहिँ कसरी पोसिबल भयो?
यो चाहिँ हाम्रो यो जुन हाम्रो भिन्तुना युवा क्लबको साइट छ, त्यसमा चाहिँ हाम्रो अध्यक्षको र हाम्रो यो अहिले जुन लकडाउनमा चाहिँ जुन खाना व्यवस्थापन संयोजक हुनुहुन्छ उहाँहरूको नम्बर हामीले फेसबुक मार्फत चाहिँ हामीले राखेका छौँ। अनि उनीहरूलाई कन्ट्याक्ट आउँछ, त्यो अनुसार चाहिँ हामीले चाहिँ यो डेली पकाउने बेलामा के कसरी पकाउने हो, कतिजनालाई पकाउने हो, अनि त्यसपछि मैले बल्ल त्यसको के भन्छ भने मेस मिलाइदिएर अनि त्यसो।
दाइ अब हामी अन्त्यमा आइपुगेछौँ होइन। अन्त्यमा यो मयूर टिभी हेरेर बस्नुभएको दर्शकहरूलाई के भन्न चाहनुहुन्छ हजुर, यो कोभिड-19 यसरी भइरहेको छ भनेर?
सबभन्दा पहिला तपाईँहरूको यो टिभी मयूर टिभीलाई धेरै धेरै धन्यवाद। र यो मयूर टिभी मार्फत चाहिँ हामीले चाहिँ यो स्पेसली यो लकडाउन अब स्पेसली आजबाट अझै पनि फेरि अब जेठ 5 गतेसम्म लम्बिएको छ। अनि त्यस्तो बेलामा चाहिँ हामी हाम्रो बलबुतले चाहिँ जसम्म भ्याएका छौँ त्यो भ्याएअनुसार चाहिँ हामीले चाहिँ के गर्छौँ भने तपाईँहरूलाई चाहिँ निरन्तर रूपमा यदि यो वडाको सिफारिस अनुसार चाहिँ हामीलाई चाहिँ पर्मिसन दियो भने हामी त्यसलाई निरन्तर दिने चाहिँ वचनबद्धता गर्दछौँ।
हुन्छ दाइ, हस्, धन्यवाद।
विश्वभरिमै फैलिएको महामारी रोग यो केही राहत हुन्छ भन्ने हिसाबले रु 10,000 रुपियाँ उहाँले चाहिँ हस्तान्तरण गर्नुहुन्छ। यो लिइदिनु हुन म यस भिन्तुना क्लबका अध्यक्ष राजन श्रेष्ठलाई अनुरोध गर्छु भने।
यो भिन्तुना युवा क्लब जुन तेर्सापट्टिमा अवस्थित छ, यो क्लबले विगत केही समय अगाडिबाट हामीले अब केही समय अगाडि अब यो कोरोना भाइरसको जुन सङ्क्रमण महामारीको रूपमा फैलिरहेको छ, यसलाई अलिकति दैनिक ज्याला मजदुरी गर्ने साथीहरू र अलिकति विपन्न परिवारकोहरूलाई हामीले चाहिँ रासन पानीहरू पनि केही समय अगाडि हामीले वितरण गर्दै आइरहेका थियौँ। त्यो चाहिँ अहिले वान डोर सिस्टमबाट, एकद्वार प्रणालीबाट वितरण गर्ने भनिसकेपछि गण्डकी प्रदेश सभाको सदस्यको हैसियतले र यसै क्षेत्रको निर्वाचित सभासद भएको हिसाबले पनि साथ र समर्थन दिन चाहन्छु। र अब यो कोरोना भाइरसको सङ्क्रमण दिन प्रतिदिन बढिरहेको अवस्थामा पनि छ। अब चाहिँ यो दैनिक जीवन चाहिँ कष्टकर भनेको अब यसपछिको दिनमा हो। त्यसकारण चाहिँ तपाईँ हामी सबै एउटा ठुलो मन गरेर हामी सबैले सहयोग गरेर यो कार्यक्रमलाई सफल बनाउनुपर्छ भन्ने मलाई लाग्छ। र यो कार्यक्रममा दुई शब्द बोल्न पाएकोमा, केही कुराहरू राख्न पाएकोमा आभार व्यक्त गर्दै मेरो भनाइ टुङ्ग्याउँछु।
सानो बच्चा होइन, योभन्दा बढी चाहिँ नखिचौँ अब है। है त्यो एउटा बिन्दु।
तपाईँ चाहिँ यहीँ यो गणेश टोलवासी हुनुहुन्छ कि कतैबाट आउनु?
गरेश्वरमै हजुर, हामी बस्ने यहीँभित्र।
अनि हजुरहरूले सरकारबाट राहत पाउनुभएको छ कि भएको छैन?
पाएको हो।
पाउनु भएको छ?
पाएको।
अनि यहाँ हजुरलाई चाहिँ कसरी जानकारी भयो यहाँ यसरी खाना बाँडिरह भनेर?
उहाँ दाईहरूले, अङ्कलहरूले, दाईहरूले नाम लेखाउँदै हिँड्दै गर्नुभएको थियो, त्यही कारणले आज थाहा भयो।
तपाईँले यो यहाँ फर्स्ट टाइम पाउनुभएको हो कि?
फर्स्ट टाइम हो। खाना त फर्स्ट टाइम हो।
फर्स्ट टाइम भयो। अनि के कसो भन्नुभएको छ, भोलि पनि यतै, पर्सि पनि यतै कि खाना
केही नै भन्नुभएन के अरे, आज मात्रै हो भन्नुभयो।
बिहान बेलुका आज अहिलेको टाइममा?
हजुर, अहिले मात्रै दिनुभयो।
तपाईँहरूलाई यो कतिको सकस भइरहेछ, यो लकडाउनले गर्दाखेरि कति गाह्रो भइरहेछ? तपाईँहरू त दिउँसो काम गरेर बेलुका निर्वाह गर्नुहुन्छ होला होइन?
हजुर, धेरै गाह्रो भयो नि, अब काम छैन, हिँड्न दिँदैनन्, त्यही त हो नि।
हजुरहरूले अनि यो के भन्छ, यो राहतको भरमा मात्रै बस्नुभएको छ कि यो पाइरहेको बेलामा कि के कसो कसरी जीवन निर्वाह गर्नुभएको छ?
अब अहिले त अब एक दुई दिन भयो हल्का काममा हिँड्न दिएछन्, काम गरेछौँ होइन, न त पहिला त अब त्यही रासमै दिएको थियो, त्यही खाएर बसेको।
अनि तपाईँले यो कतिको तपाईँहरूले मास्कहरू युज गर्नुभएको छ, कतिको फराकिलो गरेर बस्नुभएको छ कि?
फराकिलै भएर बसेछौँ, अब चारजना बस्छौँ के अरे हामी कोठामा, फराकिलै भएर बसिन्छ।
तपाईँहरूको कतिजना छ परिवारमा?
हामी चारजना छौँ।
चारजना हुन्छ। अनि यो ठाउँमा मात्रै पाएको बेलामा जानुहुन्छ कि अरू कतैबाट खबर आयो भने जानुहुन्छ?
कहीँबाट पनि खबर आउँदैन खै, हामीले त पाउँदैन, पाउनेले दिए दनादन मजाले लिएछन्, हामी त यहीँ मात्रै पाएको राज पनि त्यही हो, खाना पनि यहीँबाट हो लिएको।
ल हुन्छ, धन्यवाद।